नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट एसईई परीक्षाको नतिजा आफ्नो ग्रेड सिट सहित कसरी अनलाइनबाट हेर्ने यस भिडियोबाट जानकारी गराउँदैछु। आफ्नो ग्रेड सहित एसईई परीक्षाको नतिजा थाहा पाउनको लागि परीक्षा नतिजा आइसकेपछि www.see.ntc.net.np लगन गर्नुहोस्। त्यसपछि यो वेबसाइट खुल्नेछ। त्यसपछि यहाँ main page, view grade sheet, NT home page रहेको छ। भ्यू ग्रेड सिटमा क्लिक गर्नुहोस् आफ्नो ग्रेड सहित नतिजा थाहा पाउनको लागि। आफ्नो नतिजा थाहा पाउनको लागि अब आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ दिनुपर्ने हुन्छ। सिम्बल नम्बर दिँदाखेरि जुन अल्फाबेट रहेको छ यो क्यापिटलमा टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ डेट अफ बर्थ भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ YY भनेकोमा आफ्नो जन्मेको इयर, त्यसपछि स्ल्यास दिनुहोस्, त्यसपछि मन्थ र स्ल्यास दिनुहोस्, DD भनेकोमा डेट राख्नुहोस्। जस्तै मैले यसरी राखेँ। त्यसपछि अब सबमिट भन्ने बटनमा क्लिक गरिसकेपछि अब यसरी ग्रेड सिट खुल्नेछ। आफ्नो नतिजा सब्जेक्ट वाइज रूपमा थ्योरी, प्र्याक्टिकल कति कति आएको छ अथवा कुन ग्रेड आएको छ, त्यस्तै गरेर फाइनल ग्रेड कति कति आएको छ, त्यस्तै गरेर ग्रेड पोइन्ट कति आएको छ र ग्रेड पोइन्ट एभरेजमा कति आएको छ, यी सबै कुराहरू हेर्न सक्नुहुनेछ यसरी। र यसलाई प्रिन्ट गर्नु परेमा स्क्रोल डाउन गर्नुहोस् र यहाँ प्रिन्ट ग्रेड सिट रहेको छ, यसमा क्लिक गरेर यदि तपाईसँग प्रिन्टर छ भने तपाईँले यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ आफ्नो ग्रेड सिटलाई। आजको यस भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लागेको छ? यदि तपाईँलाई मन परेको छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूमाझ यस भिडियोलाई सेयर गर्नुहोस्। यदि मन परेको छैन भने कमेन्ट गरेर तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई अझै तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। यो भिडियोको मुनि सब्सक्राइबको रातो बटन रहेको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसको छेउमा एउटा बेल आइकन पनि छ, त्यसलाई पनि क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनहरूमा यसै सम्बन्धी धेरैभन्दा धेरै जानकारी लिएर आउनेछु यस युट्युब च्यानलमा। यति भन्दै अहिलेलाई यस भिडियोबाट म पनि छुट्टिन्छु। हस्त नमस्कार।